एउटा प्वाख कतैबाट उडेर आउँछ, कति हलुका, कति नाजुक। त्यो प्वाख कुनै चराको स्वतन्त्रता बनेर अझै उडि नै रहेको छ। ऊ भएको टेबलमा ठ्याक्कै उसको हत्केलामा आएर बस्छ। उसले त्यो प्वाखलाई टिपेर जतनसित आफ्नो गोजीमा राख्छ। गल्ती हजारौँ हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला। कतै पर यो गीत ब्याकग्राउन्डमा बजिरहेको छ। किन उसलाई यो लाग्दैछ कि यो गीत उसैको लागि हो? गल्ती हजारौँ मात्र होइन, लाखौँ हुन्छन्। कहिलेकाहीँ त लाग्छ गल्तीको पर्याय नै जीवन हो। सबै कुरा गलत झैँ लाग्छ, हाँस्नु गलत लाग्छ, रुनु गलत लाग्छ, स्वतन्त्र बाँच्नु गलत लाग्छ, घटिरहेको सबै घटना गलत लाग्छ, अन्धकार झैँ लाग्छ जहाँ टेकेको हरेक पाइला सही ठाउँमा पऱ्यो कि परेन पत्तो हुँदैन। रुफटप क्याफे, साँझको समय, चहलपहल बढ्दो छ। साथीहरूको उपस्थितिले ऊ घेरिएको छ। साथीहरू अन्धकारको त्यो जुनेली बत्ती हुन् जसले अन्धकारमा पनि सुन्दरताको प्राण भरिदिन्छ। जति नै भत्किएको किन नहोस् अवस्था, जति नै चोट भरिएको किन नहोस् परिस्थिति, त्यसलाई आफ्नो मानिदिन्छन् त भन्न सकिँदैन, तर त्यो यात्रामा सहजता भने जरुर ल्याइदिन्छन्। कोही जानेर आउँछन् त कोही नजानेर, तर खास ती नै हुन्छन् जो नजानेर आउँछन्, जसले नै साथीको सम्बन्ध प्रगाढ बनाउँछ। तर यसपालि खै के भएर हो, यी सबै कुरा पनि गलत झैँ लागिरहेको छ। साथीहरूको उपस्थितिको पहिरोमा ऊ अझै बढी पुरिँदैछ। ऊ कता हराएको छ उसलाई थाहा छैन। चोटहरूको बयान गर्दा गर्दै उसले दिनलाई साँझ बनाएको छ। ऊ भित्रबाट जलिरहेको छ, तर अगाडि ती साथीहरूमा जो सग्लो देखिन्छ। उसले पहिरिएको मुस्कानको नक्कली नकाब पनि सत्य झैँ लाग्छ। हरेस खानु उसको सबैभन्दा मिठो परिकार र जिन्दगीलाई गाली गर्नु उसको सबैभन्दा उज्जवल प्रतिभा। म घर जान्छु यार, ऊ यति भनेर एक्कासी बिचमै उठेर हिँड्न खोज्छ। ऊभित्र कतै उसलाई लागिरहेको हुन्छ साथीहरूले रोके पनि त हुने, रोकेर केही भएको भने सोधिदिए त हुने, अनि ऊ भक्कानिन्थ्यो होला, अनि सबै कुरा बिरलै सुनाउँथ्यो होला, भन्थ्यो होला कसरी ऊ अन्धकारतिर धकेलिँदैछ। कहिलेकाहीँ कस्तो हुन्छ भने साथी धेरै हुन्छन्, धेरैले चिन्छन्, तर बुझ्ने कम मात्र हुन्छन्। अफसोस उसलाई कसैले रोकेनन्, कसैले उसलाई के भयो भनेर सोधेनन्। ऊ निस्किन्छ। उसलाई कसैले अन्धकारप्रति धकेलेको होइन, उसको विगतले उसलाई कालो रङसित प्रेम गर्न सिकाएको होइन, ऊ आफैले मन पराएको, ऊ आफैले चाहेको। त्यही भएर होला उसको जतिसुकै करिबीले पनि बुझ्न सकेनन् त्यो रङ्गीन इन्द्रेणी व्यवहारभित्र अन्धकार पलाउँदैछ भनेर। घाम हटेर आकाशभरि अन्धकार नाच्दैछ। किन यस्तो गर्दैछौ? किन आफूले आफूलाई नगरेको गल्तीको सजाय दिँदैछौ? ऊ होस्टेलमा बस्छ। पहिले पहिले घर फर्किँदा एउटा जुन किसिमको उत्साह हुन्थ्यो नि, त्यो उत्साह होस्टेल फर्किँदा ऊ खुब सम्झिन्छ। तर सम्झेर के नै हुन्छ र, झन् वर्तमान समयलाई चोट पुर्याउँछ। होस्टेलभरि ऊ मात्रै छ, किनकि सबै दसैँ जस्तो चाड मनाउन घर गइसकेका छन्। ऊ एक्लै छ, ऊ जाँदैन, किनकि ऊ कुनै पनि खुसियालीमा सामेल हुनै चाहँदैन। ऊ ओइलाएको फुल चाहिँ अलग्ग फुल्न चाहन्छ, अलग्गै फुल्न मन पराउँछ। यो डरले कि उसको कारणले अरू नओलाउन्, उसको कारणले अरूको खुसी नखुसियोस्। आफ्नो कोठाको ढोका पनि हतारिएर खोल्छ। चाबी खोल्दा हात कापिरहेका हुन्छन्। सिधै भित्र पस्छ र ढोका ढ्याम्मै लगाउँछ। भयभरको आक्रोश ढोकामा निकाल्छ। कोठाभरि आकाशकै अन्धकार फैलिएको छ। बत्ती बाल्न खोज्छ तर बल्दैन। सायद बिजुली हुँदैन, फोनमा चार्ज हुँदैन र चार्ज गर्न बिजुली छैन। यो कस्तो आपत आइपरेको उसलाई। मोमबत्ती, मोमबत्ती खै, साला चाहिएको बेलामा केही पनि भेटिँदैन। ऊ अत्तालिरहेको छ। त्यो अन्धकारदेखि उसलाई डर लागिरहेको छ। सानो हुँदा अन्धकारमा भूत आउँछ भन्दा कसरी उम्किन खोज्छौ नि, ऊ पनि त्यसै गरी उम्किन खोजिरहेको छ। तर ऊ त अब कैद भएको छ एउटा सानो अन्धकारभित्र। कालो रङ भरिएको भित्ता छ त नि आफ्नो उस्तै अन्धकार मनभित्र। बाहिर निस्किन खोज्छ, तर बाहिर निस्केर जाओस् पनि कता, जान्थ्यो पनि होला। रिसले लगाएको ढोका अब खोल्न सकिरहेको छैन।
धेरै बेरपछि ऊ थाक्छ, उसको स्वर सुक्छ, ओठ पनि सुक्न थाल्छन्, आँखा चिम्म गरेर कतै अडेस लाग्छ। एउटा हारेको केटो, कसरी? गलत निर्णयले त म भन्दिनँ, यो हार सबैको जीवनमा आउँछ। एउटा न एउटा मोडमा पुगेर सबैजनाभित्र यो अन्धकार फलाउँछ। तर यो अन्धकारलाई लिने क्षमता सबैमा बेग्लै हुने रहेछ। ऊ कमजोर होइन, या ती व्यक्तिहरू कमजोर होइनन् जसले अन्धकारबाट पन्सिन समय लिन्छन्। उनीहरूका पछिल्ला स्मृतिमा भरिएको अन्धकारले धेरै समयसम्म अल्झाइराखेको हुन्छ। प्राय मान्छेहरू त्यही भित्र र बाहिरी अन्धकारबाट निस्किने सङ्घर्ष गर्छन्। कोही त्यही अन्धकारलाई आफ्नो बनाउन खोज्छन् र कोही अन्धकारलाई पनि सुन्दर बनाउने आकाशमा लाखौँ तारा र जुन भेटाउँछन्। ऊ ती व्यक्तिमध्ये पर्छ जो बाहिरिन सङ्घर्ष गरिरहेको छ, जुन कुरा सम्भव छैन, किनकि कुनै दिन घाम हट्ने हो भने यो संसारको अस्तित्व अन्धकार नै त हो। अन्त कसरी यो जीवनको होइन भनेर भन्न सक्छौँ? जब कुनै पनि वाक्य पछाडि पूर्ण विराम लगाइन्छ नि, यो होइन कि अर्को वाक्य सुरु हुँदैन, तर उसले लाग्दैछ कि यो सास उसको जिन्दगीको अन्तिम वाक्यको अन्तिम शब्द हो, अनि त्यो पल उसको उपन्यासको पूर्ण विराम। बाबा, मान्छे किन मर्छन्? एक दिन उसले आफ्नो घर अगाडिबाट नरमाइलो शङ्खको ध्वनिमा सेतो कपडा ओढाएर लगेको लास देखेपछि सोधेको थियो। मान्छे मात्र होइन, प्रकृतिका सबै कुरा मर्छन्, यो नियम हो, यसलाई बदल्न सकिँदैन। बाबाले निकै सोचेर जवाफ दिनुभएको थियो। थाहा छैन उसको कलिलो मस्तिष्कले कति टिप्यो कति टिपेन, तर यति चाहिँ थाहा भएको थियो कि उसले पनि एक दिन मर्नुपर्नेछ। उसलाई डर लाग्न थाल्यो। उसलाई लाग्यो यस्तो रमाइलो जिन्दगी छोडेर को मर्छ। त्यही डर नै डरमा उसले जिन्दगीलाई रमाइलो मान्ने बिर्स्यो। अलि पछि जब उसले आफूलाई गुमाएर कोही अरूमा आफूलाई भेटायो, सायद त्यही मान्छे वरिपरि नै भेटिन्छ होला जीवनको सबैभन्दा ठुलो खुसी भनेर सोचेको थियो। अनि उसलाई फेरि डर लाग्यो कि त्यो सम्बन्ध कतै टुट्ने त होइन, टुट्यो भने के गर्ला, के बाँच्न सक्ला र त्यो मान्छे बिना जसमा उसले आफ्नो सर्वस्व भेटाउँछ। र उसले सोधेको पनि थियो आफ्नो प्रेमिकालाई कि तिमी सधैँ मसित हुन्छौ र? उसको प्रेमिकाले जवाफ दिएकी थिए, अँध्यारो उज्यालो दुवैमा। र त्यसको केही दिन, केही महिना र केही वर्ष पश्चात त्यो सम्बन्ध छुटिएको थियो र कारण थियो त्यही डर। सम्बन्ध चुडिनु ठुलो कुरा होइन, समयले मानिसको असली रङ देखाउँदै जान्छ र त्यो चुटिँदाको चोट जब एउटा आलो एकदमै सुकिलो जीवनमा लाग्छ नि, त्यसको दाग निकै बेरसम्म बसिरहन्छ। जिम्मेवारी के हो? ऊ प्राय आफूलाई प्रश्न गर्थ्यो। ऊ जिम्मेवारीदेखि डराउन थाल्यो। उमेर बढेका आमा बुवाको हेरचाह गर्न सकिँदैन कि भन्ने डरले उसलाई छोप्दै गयो। ऊ आफैभित्र निकै गहिरो उत्तर पाउँथ्यो, जिम्मेवारी ढोको हो, प्वालभन्दा सानो पत्थर हालेर हुँदैन, ठुलो हाल्नै पर्छ र ठुलो हाल्यो भने बोक्न सकिँदैन। केही हदसम्म उसको मनले दिएको उत्तर उसलाई ठिक हो झैँ लाग्थ्यो र त्यही डरले गर्दा उसको काँधले जिम्मेवारी उठाउने साहस गर्नै सकेन। एक दिन साथीहरूसित त्यसै गरी भेला हुँदा उसले आफ्नो कुरा राखेको थियो, के गरौँ यार, म आफूलाई मन लागेको कुरा गरौँ कि सबै छोडेर पैसा कमाउन थालौँ, कि पैसा नै सबै थोक हो र? किनकि उसलाई डर लागेको थियो, पैसा भएन भने जीवन त अन्धकार हुने रहेछ, त्यो मृत्यु जस्तै, त्यो प्रेमको अभाव जस्तै, जिम्मेवारी उठाउन नसक्ने काँध जस्तै। पागल कुरो नगर्न, त आफ्नो सपना पुरा गर, केही छ त हामी छौँ त, साथीको लागि त्यति नै गर्न सकिँदैन होला र? यो सान्त्वनाले ऊ धेरै खुसी भएको थियो। अरू कुरा हासिल नगरे पनि साँच्चै सच्चा यारहरू कमाएको थियो झैँ लागेको थियो उसलाई। आज एउटा शून्यमा गएर रोकिएको छ। जे कुराको सबैभन्दा धेरै डर थियो त्यो डर आज यथार्थमा बदलिएको छ। उसको लागि सबै कुरा औँसीको जुन जस्तै भएका छन्। छन् त छ, तर कहाँ छ थाहा छैन। उसलाई लागिरहेको छ दुःख सहेर खुसी खोज्ने भिडभन्दा उनीकै पछाडि छ कतै, जहाँ न त दुःख नै लाग्छ न त खुसी नै लाग्छ। उसित बुझ्ने क्षमता त छ, तर अन्धकारले होला त्यो क्षमता कसैले देख्न सक्दैनन्। उसलाई उज्यालो देखेर डर लाग्छ। अब अन्धकार उसको जीवन भएको छ, जसको पीडा, जसको हर्ष, जसको समस्या न त अरूले देख्न सक्छन् न त देख्ने चेष्टा नै गर्छन्।
ऊ कतै भित्तामा अडेस लागेको छ, घुँडा छातीमा टाँसिएका छन्, आँखा रसाएका छन्। आफ्नो खल्ती छाम्छ, त्यहाँबाट त्यही प्वाख निस्किन्छ जुन उसले साँझ समातेको थियो। त्यो अन्धकारमा प्वाखको आकार मात्र देखिन्छ। खै के सोचेर ऊ छामछुम गर्दै झ्यालतिर लम्किन्छ। हावाको चिसो बेगले उसको शरीरलाई शीतलता दिन्छ। प्वाखलाई झ्यालनिर लगेर उड्न दिन्छ। प्वाख उड्दै उड्दै जान्छ। ढोकाको चेपबाट उज्यालो छिर्दै जान्छ। त्यो प्वाख पनि त कतैबाट टुटेको थियो। त्यसमा अब प्रेम छैन, त्यसमा अब प्राण छैन, त्यसमा जिन्दगीको कुनै लक्ष्य छैन। तर पनि ऊ कहाँ एकै ठाउँमा अल्झेर बस्छ र? ऊ त उडिरहन्छ, किनकि ऊ हलुका छ।